यो एयरपोर्टको हक 2200 मिटर लम्बाइ हुन सक्ने एयरपोर्ट नेपालमा एकदमै कम छ। अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल पोखरा 2500 मिटर लम्बाइको मात्रै छ। अघि विराटनगरको लम्बाइ भनिहाल्नुभयो, विराटनगर एयरपोर्टको 1500 मिटर मात्रै लम्बाइ छ। यो दृष्टिकोणले यहाँ ट्विनिटर मात्रै आउने होइन कि यो एयरपोर्ट हामीले कम्प्लिट गऱ्यौँ बनायौँ भने ठुला प्लेनहरू अहिले बुद्ध, यति, श्री एयरलाइन्स जस्ता प्लेनहरू सहज ढङ्गले यहाँ आउन सक्छन् र प्यासेन्जर पनि यात्रुहरू पनि उपलब्ध हुन सक्छन्। सबै दृष्टिकोणले यही ठाउँको जनघनत्वको दृष्टिकोणले पनि छेउछाउका जिल्लाको यो ठाउँका प्रति यो ठाउँमा आउने सुगमताका दृष्टिकोणले पनि त्यो सम्भावना देखिन्छ। र यति ठुलो सम्पत्ति छ, कतिपय एयरपोर्ट हामीले बनाउनु पर्नेछ। थुप्रै जिल्लामा एयरपोर्टको गुणस्तरको कुरा आइरहेको छ, एयरपोर्टको लम्बाइ बढाउने कुरा आइरहेको छ। तर सरकारलाई के चुनौती छ भने सरकारले लम्बाइ बढाउनका लागि चाहिने जग्गा जमिन लिनका लागि मुआब्जा दिनुपर्छ। मुआब्जा दिन सक्ने सरकारसँग पैसा छैन। त्यसकारणले ती एयरपोर्टहरू विस्तारमा समस्या आएको छ। यहाँ मुआब्जाको समस्या पनि छैन। यो जति जमिन छ सबै नागरिक उड्डयन प्राधिकरण अन्तर्गत एयरपोर्ट बनाउनका लागि उपलब्ध भइसकेको अवस्था छ। यो विमानस्थल बनाउनै पर्ने दबाब नागरिक उड्डयन प्राधिकरणलाई छ, हाम्रो मन्त्रालयलाई छ, तपाईँहरू सबैलाई छ, हामी सबैलाई छ, यसको पनि आएको छ। त्यस कारणले म डाक्टर नारायण खड्का दाई मार्फत यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, स्रोत सुनिश्चितताको विकल्प के के हुन सक्छ, क्यानसँग नागरिक उड्डयन प्राधिकरणसँग कति बजेट छ र त्यसको प्रबन्ध कसरी त्यो बजेटबाट मिलाउन सकिन्छ, अर्थ मन्त्रालयमा के गर्न सकिन्छ। त्यति मात्रै होइन, यो विमानस्थल बनाउनका लागि प्रदेश सरकारको पूर्व मन्त्री भइसक्नु भएको हाम्रो नेपाली काङ्ग्रेस पार्टीको जिल्ला सभापति पनि हुनुहुन्छ प्रदेश सांसद हिमाल कार्की। प्रदेश सरकारबाट पनि एउटा मोडालिटी बनाएर केही थप्न सकिन्छ कि, स्थानीय तहबाट पनि थप्न सकिन्छ कि। अझ हामीले अर्थतन्त्रलाई बलियो बनाउने सन्दर्भमा, हाम्रा स्रोतहरू सुनिश्चित गर्ने सन्दर्भमा जुन डोनरहरू छन्, यद्यपि हामीले अहिले एयरपोर्टमा कुनै डोनरसँग पैसा लिइसकेको प्र्याक्टिस छैन, तर पनि नयाँ मोडालिटीमा हामीले यो एयरपोर्टलाई भने जस्तो टर्मिनल बनाउनका लागि, भने जस्तो यसको रनवे बनाउनका लागि, भने जस्तो ट्याक्सीवे बनाउनका लागि, यसका लागि के प्रबन्ध गर्न सकिन्छ, टोटल लाग्ने बजेट कति हो, त्यो बजेटको प्रबन्ध कहाँ कहाँबाट गर्न सकिन्छ भन्ने कुराको मोडालिटीमा पनि गम्भीरतापूर्वक चिन्तन गर्न जरुरी छ। म यहाँहरूलाई नागरिक उड्डयन प्राधिकरणको कार्यालय घेर्न र मन्त्रालय घेर्न म आह्वान गर्दिनँ। म आह्वान के गर्छु भने डाक्टर नारायण खड्का दाईको नेतृत्वमा हामी के गरौँ भने कति पैसा लाग्छ, त्यो पैसा कहाँ कहाँबाट व्यवस्था गर्न सकिन्छ, त्यो पैसा व्यवस्था गर्न सकेको अवस्थामा हामीले तत्काल यसको निर्माणको काम अगाडि बढाउँ। मलाई के लाग्दैन भने कुनै निकायले यसलाई छेक्दैन, प्राविधिक कारणले पनि छेक्दैन, अख्तियारीको कारणले पनि छेक्दैन, अरू कुनै कारणले पनि यो एयरपोर्ट बन्ने क्रम रोकिँदैन, छेकिँदैन। केवल आर्थिक सुनिश्चितताका आधारहरू के हो त्यसको खोजी गरौँ र अगाडि बढाउँ।
मैले प्रधानमन्त्री ओलीजीलाई पनि भनेको छु, हाम्रो आदरणीय शेरबहादुर देउवाजीले भनेको छु, एउटा निर्णय जुन क्याबिनेटबाट पास भएको छ, मन्त्री परिषदले गर्ने भनेको छ, पटक पटक बजेट भाषणमा आएको छ, राष्ट्रिय योजना आयोगबाट P1 भनेर भनेको छ, अनि त्यस्तो प्रोजेक्टलाई या यो चाहिँ भोलि भ्रष्टाचार लाग्छ कि अख्तियारले रोकिदिन्छ कि भनेर त्यो रोक्ने काहीँ एउटा चाहिँ सरकारी एउटा नियम कानुनमा, प्रशासनको एउटा चाहिँ पद्धतिमा त्यो काहीँ चाहिँ उचित कुरा हो त्यो। मैले अस्ति अख्तियारको प्रमुखलाई भने, मन्त्रीजीलाई, मैले प्रमुख आयुक्तलाई भने, प्रेम कुमारजीलाई, यो किन तपाईँले कहाँ हुन्छ डाक्टर साहब मन्त्रीजी रोकेको, त्यहाँ चल्छ भन्ने कुरा हामीले प्रमाण दिएर अगाडि बढाए भइहाल्यो नि, कहाँ त 22 बुँदे कहाँ छ? अब हाम्रो दिशा भन्नु छैन, अख्तियारले मलाई 22 बुँदे 22 बुँदे 22 बुँदे अख्तियारको आयुक्तहरूसँग कुरा गर्छु, कहाँ रोकेछ, अगाडि बढाउने। अनि क्याबिनेट गरेको निर्णय रोक्ने कसैको अधिकार छ? क्याबिनेट गरेको निर्णय यो कसले भन्छ यहाँ चल्दैन? यहाँबाट यहाँ अहिले उठेर हेर्दाखेरि अपारसम्म टाढा, त्यतिसम्म त्यस्तो ठुलो विशाल एयरपोर्ट भन्छ भनेर विराटनगर ठुलो। अनि यस्तो खालको सामान किन रुख काटेको? नागरिक उड्डयनले किन रुख काट्ने आदेश दिएको? किन रुख काटेको? किन रुख काट्ने आदेश दिएको? अनि बडा पछि ओठकोटी लाएर रुख काट्ने आदेश दिने, रुख घटाइदिने, यहाँ हजारौँ 15,000 रुख काटिएका छन्। अनि अहिले आएर चाहिँ यसलाई रुखसम्म काटियो, अब हामी अगाडि बढ्ने होइन, बढाउने हो, नागरिक उड्डयनकै बजेटबाट गर्ने हो यो। अब फेरि त्यो अर्थमा लगेर अर्थले दिएन भन्ने कुरा होइन, हामीले भनेको छौँ, मैले भनेको छु, अबको अन्तिम हाम्रो विकल्प भनेको मैले भनेको छु मन्त्रीजीलाई 300-400 मान्छे लगेर नागरिक उड्डयनमा र हाम्रो मन्त्रीजीको कार्यालयमा हाम्रो मानिसहरू पुग्नुहुन्छ। किनकि यहाँ धेरै खालको चाहिँ हामीलाई यहाँ चाहिँ आलोचना भइरहेछ। अब यहाँ झगडा हुने बेला भइसक्यो। उहाँले भन्नुभयो घाँस रोप्नु होइन, त्यो घेराबेरा गरेर घाँस यहाँ अहिले घाँस लगाउने र नलगाउने बिचमा झगडा भइरहेछ। घाँस रोप्नेले हामीले घाँस रोपेको हामी लानु पाउनुपर्छ भन्नुहुन्छ, समुदायले भन्छ लाउनु पाउँदैन। यी चाहिँ झगडा भइसक्यो। यहाँ भोलि आएर चाहिँ के माथि केही पऱ्यो भनेदेखि यहाँ आएर झुपडी बनाउन थाल्छ उनीहरूले, यो अतिक्रमण हुन्छ यहाँ। अनि त्यो जिम्मेवारी कसले लिने?
ButwalToday.com. साझा विचार, ताजा समाचार।